यो कथा एक व्यक्तिको बारेमा हो जो आफ्नो जीवनसँग धेरै परेशान थियो। मानिसको जीवनभन्दा जनावरको जीवन उत्तम हुन्छ, उनीहरूलाई कुनै चिन्ता हुँदैन भन्ने उनको विश्वास थियो। त्यसो भए हामी जानौँ कि महात्मा बुद्धले आफ्नो सोच कसरी परिवर्तन गर्नुभयो र उहाँले कसरी मानव जीवन सर्वश्रेष्ठ छ भनेर व्याख्या गर्नुभयो। आउनुहोस् आजको यो भिडियोबाट जान्ने प्रयास गरौँ। बाटोमा एकजना मानिस तीव्र गतिमा हिँडिरहेका थिए। एक्कासी उनी अर्को व्यक्तिसँग ठोक्किन पुगे। यो सुनेर अर्को मान्छे रिसाउँछ र भन्छ, ए पागल, तिमी देख्न सक्दैनौ, तिमी आँखा हेरेर हिँड्न सक्दैनौ। त्यसमा पहिलो व्यक्तिले भन्छ, हाय, तपाईँले भनेको कुरा साँचो होस्, तर दुर्भाग्यवश म एक मानिस हुँ। पहिलो व्यक्तिको यो कुरा सुनेर दोस्रो व्यक्तिको रिस शान्त भयो। उसले पहिलो व्यक्तिलाई भन्यो, तिमी धेरै दुखी छौ जस्तो लाग्छ, नत्र भाग्यलाई दुर्भाग्य नभन्नुहुन्थ्यो। किनभने मानव जीवन पाउनु सौभाग्यको कुरा हो। मानिसको जीवन धेरै कठिनाइहरू भेट्छ र तपाईँ यसलाई व्यर्थ ठान्नुहुन्छ र पशु बन्न चाहनुहुन्छ। त्यसपछि पहिलो व्यक्तिले भन्यो, के तपाईँले कहिल्यै जनावरले आत्महत्या गरेको देख्नुभएको छ? के तपाईँले कुनै जनावरले अर्को जनावरलाई धोका दिएको देख्नुभएको छ? के तपाईँले कुनै जनावरलाई आफ्नो हिजो र आजको चिन्ता गरेको देख्नुभएको छ? यस्तो अवस्थामा मानिसको जीवन भाग्यको कुरा कसरी हुन सक्छ? यो भन्दा त जनावरको जीवन राम्रो छ, हाम्रो हालत जनावरको भन्दा खराब छ। अर्को व्यक्तिले भन्यो, तपाईँ धेरै दुखी देखिनुहुन्छ, तपाईँको जीवनमा धेरै समस्या छ। यदि त्यसो हो भने तपाईँले महात्मा बुद्ध कहाँ गएपछि समाधान पाउनुहुनेछ। त्यसपछि पहिलो व्यक्तिले भन्छ, महात्मा बुद्ध को हुन्? को महात्मा हुन् कि कुनै ऋषि हुन्? यदि तिनी यीमध्ये कोही हुन् भने तिनले मलाई कुनै पनि मद्दत गर्न सक्दैनन्। मैले त्यस्ता धेरै मानिसहरूलाई भेटेको छु र तिनीहरूसँग मेरो समस्याको कुनै समाधान छैन। अर्को व्यक्तिले भन्छ, उनी यीमध्ये कोही होइनन्, तर उहाँ के हो मलाई यो पनि थाहा छैन। मलाई यति मात्र थाहा छ कि जो कोही पनि आफ्नो समस्या लिएर उहाँ कहाँ जान्छ ती समस्याहरू सजिलै समाधान हुन्छन्। जो कोही पनि उहाँ कहाँ आउँछन् आफ्ना सबै दुःख र पीडाहरू साथ छोडेर जान्छन्। दोस्रो व्यक्तिको कुरा सुनेर पहिलो व्यक्तिलाई महात्मा बुद्धलाई भेट्नुपर्छ भन्ने लाग्यो। त्यसपछि उसले भन्यो, यदि तपाईँले भन्नुहुन्छ भने म महात्मा बुद्धलाई भेट्छु र हेर्छु, कसैको समस्यालाई यत्तिको सहजै हल गर्ने उनीमा के छ त्यस्तो? यसो भन्दै त्यो व्यक्ति भोलिपल्ट महात्मा बुद्धलाई भेट्न निस्कियो। 4-5 दिनको यात्रापछि उनी महात्मा बुद्धको ठाउँमा पुगे। जब उनी त्यहाँ पुगे, उनले बुद्धलाई आफ्ना चेलाहरूलाई प्रवचन दिइरहेको देखे। उनले यस धरतीमा रहेका सबैको जीवन ज्यादै नै अनमोल भए पनि मानव जीवन सबैभन्दा बहुमूल्य रहेको बताए। यसको प्रयोग गरेर मानिस जीवनको उच्च तहमा पुग्न सक्छ र यसैको कारणले मानव जीवन पशुभन्दा तल्लो तहमा आउन सक्छ। महात्मा बुद्धको प्रवचन सकिएपछि त्यहाँ बसेका मानिसहरू त्यहाँबाट गए। त्यसपछि ती व्यक्ति महात्मा बुद्धको नजिक पुगे र नमन गरेर भने, गुरु, तपाईँ भन्नुहुन्छ मानव जीवन बहुमूल्य छ। आखिर मानव जीवनमा त्यस्तो के छ? मानव जीवन किन अनमोल छ? हामी चिन्तित छौँ, हामी चिन्तित रहन्छौँ, हामी आफ्नो भविष्यको चिन्तामा रहन्छौँ, हामी यस्ता धेरै समस्याहरूले घेरिएका छौँ। तर तपाईँलाई के थाहा, तपाईँ त भिक्षु हो, तपाईँले यी सबै कुरा त्याग्नुभयो, त्यसैले तपाईँले यी सबै कुरा सजिलै भन्न सक्नुहुन्छ। यो मलाई लाग्छ मानव जीवन धेरै गाह्रो छ, हामीले यसलाई अन्त्य गर्नुपर्छ। के तपाईँले कहिल्यै जनावरहरू देख्नुभएको छ? तिनीहरू न चिन्ता गर्छन्, न तिनीहरूले कुनै प्रकारको दुःख गर्छन्, न त कुनै समस्यामा बाँच्ने गर्छन्, न त रमाइलोमा जीवन बिताउँछन्, न आजको चिन्ता गर्छन्, न भोलिको चिन्ता गर्छन्, न कसैबाट धोका पाउँछन्, न कसैसँग गुनासो गर्छन्। बस आफ्नो जीवन जिउँछन् र अर्कोतिर मानिसहरूले आफ्नो जीवन ठिक उल्टो बाँच्छन्। मलाई लाग्छ मानिसको जीवन जनावरको जीवनभन्दा खराब छ। मानव जीवन हामीले पाएको श्राप हो। यस्तो अवस्थामा तपाईँ मानव जीवनमा के गुण देख्नुहुन्छ जसले तपाईँलाई मानव जीवन नै उत्तम जीवन हो भन्ने लाग्छ? महात्मा बुद्धले त्यो व्यक्तिको सबै कुरा ध्यानपूर्वक सुनिरहेका थिए र उनको मनस्थिति बुझ्दै थिए। अन्तमा महात्मा बुद्ध मुस्कुराउँदै मानिसलाई भन्नुहुन्छ, तपाईँ आफ्नो जीवनको सङ्घर्षबाट भाग्दै हुनुहुन्छ। यदि तपाईँले सङ्घर्ष गर्नु भएन भने जीवन कसरी सफल हुन्छ? र जब हामी द्वन्द्वबाट भाग्छौँ, हाम्रो जीवन अरूको अधीनमा बस्छ र हामीले अरूले के गर्छन् त्यसलाई पछ्याउनुपर्छ। त्यसैले हामीले आफ्नो जीवनको लागि सङ्घर्ष गर्नुपर्छ। महात्मा बुद्धको यो कुरा सुनेर मानिस छक्क पर्यो। तुरुन्तै उसले महात्मा बुद्धलाई प्रणाम गरेर उहाँको पाउमा ढल्यो। उसले भन्यो, गुरु, तपाईँलाई कसरी थाहा भयो कि म मेरो जीवनमा द्वन्द्वबाट भागिरहेको छु? म समस्याहरूबाट बच्न चाहन्छु र मेरो जीवनमा जहिले पनि समस्या आउँछन्। म त्यसको सामना गर्न सक्षम छैन, बरु म त्यसबाट भाग्न चाहन्छु। महात्मा बुद्धले त्यो व्यक्तिलाई भन्नुभयो, तपाईँलाई लाग्छ जनावरको जीवन हामीभन्दा लाखौँ गुणा राम्रो छ, किनकि तिनीहरूले आफ्नो जीवन आफै समाप्त गर्दैनन्, न कसैलाई धोका दिन्छन्, न भविष्यको चिन्ता गर्छन्। यसको अर्थ उनीहरूको जीवनमा सङ्घर्ष नै छैन भन्ने होइन। उनीहरूको जीवनमा जन्मदेखि मृत्युसम्म सङ्घर्ष हुन्छ। जब तिनीहरू जनावर हुन्छन्, तिनीहरू आफ्नो जीवनको लागि डराउँछन्, जुनबाट तिनीहरू टाढै रहन्छन् र जब तिनीहरू ठुलो हुन्छन्, तिनीहरू पुरा गर्न सङ्घर्ष गर्छन्। चाहे जतिसुकै कठिन परिस्थितिहरू किन नहुन्, तिनीहरू सङ्घर्षबाट पछि हट्दैनन्। हामी मानिसहरू सानातिना झगडाहरूबाट डराउँछौँ। यदि हामी मानिसहरू ती जनावरहरू जस्तै सङ्घर्ष गर्न सिक्यौँ भने हाम्रो जीवन स्वत सफल हुनेछ। यदि मानिसले आफ्नो जीवनमा यति धेरै सङ्घर्ष गरेमा उसले जे चाहन्छ त्यो प्राप्त गर्न सक्छ। तर यदि धेरै सङ्घर्ष गरेर पनि जनावरले आफ्नो जीवनमा केही पाउन सक्दैन। संसारको सबैभन्दा ठूलो सत्य भनेको सङ्घर्ष बिनाको जीवन हुँदैन हो। तब बुद्धले भन्नुभयो, सङ्घर्ष बिना जीवन चल्न सक्दैन, चाहे त्यो राजा होस् वा भिखारी, सबैको जीवनमा सङ्घर्षहरू हुन्छ। जसले यी कठिन परिस्थितिहरू विरुद्ध सङ्घर्ष गर्दैन, चाहे मानव होस् वा पशु, उसको विनाश निश्चित छ। त्यसपछि त्यो व्यक्तिले सोध्यो, गुरु, के तपाईँले मलाई त्यस्तो चिज दिन सक्नुहुन्छ जसले मेरो जीवनबाट सबै सङ्घर्षहरू सदाको लागि हटाएर मेरो जीवनलाई सदाको लागि खुसी बनाउँछ? त्यो व्यक्तिको कुरा सुनेर महात्मा बुद्ध फेरि मुस्कुराए र त्यो व्यक्तिलाई भने, म तपाईँलाई त्यो चिज दिन सक्दिनँ, तर त्यहाँ पुग्ने बाटो अवश्य बताउन सक्छु। यदि तपाईँ त्यहाँ पुग्न सङ्घर्ष गर्नुहुन्छ भने तपाईँ त्यहाँ पुग्नुहुनेछ र तपाईँले त्यो चिज पनि पाउनुहुनेछ। तर मेरो अर्को एउटा कुरा याद राख्नुहोस्, यो होइन कि यसपछि तपाईँको जीवनबाट समस्याहरू हट्नेछन्। तपाईँको जीवनमा समस्याहरू आउनेछन्, तर तिनीहरूको प्रभाव तपाईँमा धेरै कम हुनेछ। यस्तो अवस्थामा कसैले पनि तपाईँलाई जति नै चोट पुर्याउने वा धोका दिने प्रयास गरे पनि तपाईँलाई कहिल्यै पनि धोका दिने छैन। त्यो व्यक्तिले आफ्नो दुवै हात जोडेर भन्यो, गुरु, मलाई भन्नुहोस् कि त्यो चिज के हो र म कहाँ पाउन सक्छु? म त्यो चिज हासिल गर्न जे गर्न पनि सक्छु। म मेरो सम्पूर्ण हृदयले प्रयास गर्नेछु, तर म त्यो चिज प्राप्त गर्नेछु। महात्मा बुद्धले भन्नुभयो, सोच, एकपटक त्यो बाटोमा हिँड्न थालेपछि गन्तव्यमा नपुग्दासम्म त्यही बाटोमा हिँडिरहनुपर्छ र यो बाटो चरम सङ्घर्षले भरिएको हुनेछ। के तपाईँ अझै आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ? तब त्यो व्यक्तिले भन्छ, तपाईँले मलाई त्यो बाटो बताउनुहोस्, म त्यही बाटोमा लाग्नेछु। म अन्तिम समयसम्म सङ्घर्ष गर्नेछु र त्यो प्राप्त गरेपछि मात्र मर्नेछु। महात्मा बुद्धले भन्नुभयो, तपाईको मनभित्र रहेको कुरालाई शान्ति भनिन्छ। हाम्रो मनको गहिराईमा शान्ति लुकेको छ। त्यो शान्ति मनको गहिराईमा खोज्नुपर्छ। त्यो शान्तिका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। यदि तपाईँ आफ्नो बाटोबाट विचलित हुनुहुन्न भने तपाईले आफूले चाहेको सबै कुरा पाउनुहुनेछ। महात्मा बुद्धको कुरा सुनेपछि व्यक्तिले भन्यो, मैले सोचेको थिएँ तपाईले मलाई कुनै त्यस्तो चिजको नाम बताउनुहुन्छ जुन मैले कुनै पनि हालतमा हासिल गर्न सक्छु र त्यसपछि मेरो जीवन सुखमय हुनेछ। व्यक्ति थप भन्छ, यो संसारमा पत्ता नलागेको र पत्ता लगाउन नसकिने चिज पनि छैन, तर म कसरी मनभित्र जान सक्छु? त्यहाँ जाने बाटो छैन, न त त्यहाँ जाने कुनै सवारी साधन नै छ। त्यसपछि केही बेर सोचेपछि त्यो व्यक्तिले भन्यो, गुरु, कृपया मलाई बताउनुहोस् कि म कसरी त्यो मार्गमा हिँड्न सक्छु र मेरो मनको गहिराईमा शान्ति पाउन सक्छु। यो संसारमा सबैभन्दा शक्तिशाली के हो? महात्मा बुद्धले मानिसलाई सोध्नुहुन्छ, यो संसारमा सबैभन्दा शक्तिशाली चिज के छ? त्यसपछि फेरि त्यो व्यक्तिले भन्छ, सबैभन्दा शक्तिशाली त्यो धनी मानिस हो जोसँग सबै थोक छ र कुनै कुराको चिन्ता गर्दैन। तब महात्मा बुद्धले त्यो व्यक्तिलाई भन्नुहुन्छ, यो संसारमा सबैभन्दा शक्तिशाली चिज इच्छा हो। इच्छाले नै संसार चलाउँछ। जुन कर्म मानिसले गरिरहेको छ त्यो इच्छाको परिणाम हो। चाहना एकमात्र चिज हो जसले कुनै पनि व्यक्तिलाई धुलो बनाउन सक्छ र चाहना मात्र एक चिज हो जसले कुनै पनि व्यक्तिलाई उसको गन्तव्यमा पुर्याउन सक्छ। जो कोही यस संसारमा आएको हो, ऊ जहाँ भए पनि जस्तो सुकै अवस्थामा छ त्यो उसको इच्छा बमोजिम हो। तब महात्मा बुद्धले भन्नुहुन्छ, मानिसले आफ्नो इच्छाअनुसार आफ्नो जीवनमा जे पनि गर्न सक्छ, तर एउटा सत्य यो हो कि मानिसले आफ्नो इच्छालाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैन। त्यसैले उसको जीवनमा ती सबै घटना घटिरहेका हुन्छन् जुन उसले नचाहेको हुन्छ। मानिसको नराम्रो चाहनाले हामीलाई नराम्रो कुरातिर तान्ने गर्छ, तर असल इच्छाहरूले हामीलाई राम्रो कुरातिर तान्ने गर्छ। हामी हाम्रो जीवनमा के चाहन्छौँ त्यो हाम्रो आफ्नै इच्छाले मात्र निर्धारण गर्न सक्छ। तब त्यो व्यक्तिले भन्यो, गुरु, मनमा शान्ति पायो भने के मिल्छ? बुद्धले भन्नुभयो, हे बालक, यो संसारमा सबैभन्दा शक्तिशाली चिज इच्छा हो, तर मानिसलाई थाहा छैन किन उसको जीवनमा विभिन्न प्रकारका इच्छाहरू छन्, तर उसको सबै इच्छाहरू पुरा हुँदैनन्, किनभने त्यो इच्छा पुरा गर्नु अर्को कुरा हो। आवश्यकता र त्यसको अभाव मानव जीवनमा सधैँ रहन्छ। के तपाईलाई यसको बारेमा थाहा छ? त्यसपछि व्यक्तिले भन्यो, गुरु, मलाई थाहा छैन। महात्मा बुद्ध भन्नुहुन्छ, यो कुरा सङ्कल्प हो, किनभने सङ्कल्प बिना इच्छाको कुनै अर्थ छैन। सङ्कल्प बिना तपाईले जतिसुकै ठूलो इच्छा गरे पनि त्यो कहिल्यै पुरा हुन सक्दैन। तपाईको सङ्कल्प जति बलियो हुन्छ त्यति नै चाँडो तपाईको इच्छा पुरा हुनेछन्, अनि तपाईको सङ्कल्प जति कमजोर हुन्छ तपाईको इच्छा पनि त्यति नै कमजोर हुन्छन्। तब मानिसले भन्यो, यदि मैले दृढ सङ्कल्प लिएँ भने के मलाई शान्ति मिल्छ? त्यसपछि बुद्धले भन्नुभयो, सङ्कल्पले इच्छालाई बल दिन्छ, तर इच्छा र दृढ सङ्कल्प लिएर पनि मानिस आफ्नो गन्तव्यमा पुग्न सक्दैन। ऊ बाटोमा हराउँछ र थकित हुन्छ, आफ्नो सङ्कल्प त्याग्छ। तब बुद्ध भन्नुहुन्छ, कुनै पनि बाटोमा हिँड्नको लागि त्यो मार्गको ज्ञान हुन आवश्यक छ र त्यो बाटोमा हिँड्दा मात्र हामीले त्यो ज्ञान प्राप्त गर्न सक्छौँ। त्यो बाटोमा हिँड्दा साना साना समस्याहरू आइरहन्छन् र ती साना साना समस्याहरूमा फसेर हाम्रो सङ्कल्प टुट्ने गर्छ। ती साना साना सङ्कल्पहरूका अगाडि हाम्रा चाहनाहरू कमजोर हुन्छन् र हामी हार मान्छौँ। हाम्रो सम्पूर्ण जीवन ती समस्याहरूको वरिपरि घुम्छ। त्यसमा त्यो व्यक्ति भन्छ, गुरु, म तपाईँले भनेको कुरा बुझ्ने कोसिस गर्दैछु, तर तपाईले भनेका कुरा म एकदमै कम बुझ्न सक्छु। त्यसपछि महात्मा बुद्धले उसलाई व्याख्या गर्न थाल्नुहुन्छ। मानौ तपाई गाउँमा जानुहुन्छ, एक व्यक्तिलाई भेट्नुहुन्छ र तपाईले त्यो व्यक्तिलाई मात्र भेट्ने सङ्कल्प गर्नुभयो, तर धेरै बेर खोज्दा पनि न त त्यो गाउँ भेटियो न त त्यो मान्छे भेटियो। यस्तो अवस्थामा के गर्ने? तब त्यो मानिसले भन्छ, गुरु, म जिउँदैछु र त्यो मानिस पनि जिउँदैछ र मलाई गाउँ थाहा छ, त्यसैले म कुनै पनि हालतमा त्यो मानिसलाई भेट्छु। तब महात्मा बुद्धले भन्नुभयो, यदि तपाईलाई त्यो व्यक्तिको नाम थाहा छ, तपाईलाई गाउँको नाम पनि थाहा छ, तर तपाईलाई त्यो गाउँ कुन दिशामा छ थाहा छैन भने तपाई कुन बाटोमा जानुहुन्छ? मानौ यदि तपाई कुनै विपरीत दिशामा जानुभयो भने के त्यो दिशाले तपाईलाई त्यो गाउँमा पुर्याउँछ? के तपाई त्यो व्यक्तिसँग भेट्न सक्नुहुन्छ? त्यसपछि त्यो व्यक्तिले भन्यो, यस्तो अवस्थामा भेट्न गाह्रो हुनेछ। त्यसपछि मुस्कुराउँदै बुद्धले भन्नुभयो, मैले धेरै समयदेखि तपाईलाई यो कुरा बुझाउन खोजेको छु। हामीभित्र इच्छा र दृढ सङ्कल्प भए पनि सही बाटो जान्नु आवश्यक छ। शान्ति खोज्ने बाटो हामीभित्र छ। तपाई आफ्नो अन्तिम शान्ति पाउन ध्यानको मार्गमा अगाडि बढ्नुहोस्। यो बाटोमा अगाडि बढ्दा सानातिना समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। तिनीहरूसँग सङ्घर्ष गर्नुपर्नेछ, किनकि त्यो बाटो तपाईको लागि बिल्कुलै नयाँ हुनेछ। यी सारा कठिनाइहरूसँग लड्दै आफ्नो बाटोमा लाग्नुभयो भने मनको भित्री भागमा पनि पुग्नुहुन्छ। त्यहाँ पुगेपछि न त केही चाहिन्छ, न त कसैले धोका दिन सक्छ, न कसैले चोट पुर्याउन सक्छ। त्यसपछि केही बेर मौन बसेपछि महात्मा बुद्ध भन्नुहुन्छ, जब तपाईले मनको शान्ति प्राप्त गर्नुहुन्छ तब तपाई पशु बन्नुहुने छैन, तर तपाईलाई आज र भोलिको चिन्ता पनि हुने छैन। तपाई आफ्नो शान्तिमा मात्र मग्न रहनुहुनेछ। हाम्रो वरपर धेरै समस्याहरूसँग सङ्घर्ष गर्ने र थकित भएपछि आत्महत्या गर्ने प्रयास गर्ने धेरै व्यक्तिहरू छन्। यति भनिसकेपछि बुद्ध मौन बस्नुभयो र त्यो मानिसले पनि बुद्धलाई नमन गरेर त्यहाँबाट गयो। साथीहरू, यस कथाबाट हामीले मानव जीवन कतिको मूल्यवान छ भन्ने कुरा सिक्छौँ र हामीले हाम्रो जीवनको मूल्य बुझ्नुपर्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, यस्तै ज्ञानवर्धक कथामा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।